कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले हितेन्द्रदेव शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको विषयले यतिबेला तरङ्ग पैदा भएको छ। कुलमान घिसिङलाई विभिन्न आरोप प्रत्यारोपहरू लगाउँदै लामो समयदेखि नै ओली सरकारले उनलाई पदबाट हटाउन खोजिरहेको थियो। ओली सरकारको त्यो मिसन हिजो आएर पूरा भएको छ। कुलमान घिसिङ र ऊर्जा मन्त्री दीपक खड्का बीचको टकराव उत्कर्षमा पुग्ने र मत्थर हुने प्रक्रिया चल्दै आएको थियो। मन्त्री खड्काले कुलमानलाई कार्यकारी निर्देशकबाट हटाउनका लागि बहाना खोज्दै आएका थिए। उनले 7 पटक त कुलमानलाई स्पष्टीकरण मात्रै सोधेका थिए। कुनै बाटोबाट पनि कुलमानलाई हटाउन सक्ने अवस्था नदेखिएपछि मन्त्री दीपक खड्काले मन्त्री परिषदको हिजोको बैठकमा उनलाई हटाउने प्रस्ताव लगेर गएका थिए। कुलमानलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने र हितेन्द्रदेव शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गर्ने विषयमा मन्त्री परिषदमा मत विभाजन भएको थियो। गृहमन्त्री रमेश लेखकले कुलमानलाई यो समयमा हटाउनु हुन्न भन्ने राय प्रस्तुत गरेको भए पनि परराष्ट्र मन्त्री आर्जु राणा देउवा, ऊर्जा मन्त्री दीपक खड्काको बलजोडमा कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट हटाउने निर्णय भएको एक मन्त्रीले बताएका छन्। नेपाललाई लोड सेडिङबाट मुक्त गर्ने र उज्यालो नायकका रूपमा आफ्नो पहिचान बनाउँदै आएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले बहादुरी देखाएको हो। कुलमानलाई हटाएको विषयले यतिबेला नेपालमा तरङ्ग पैदा गरेको छ। आम नागरिकदेखि पूर्व प्रधानमन्त्रीसम्म र प्रतिपक्षदेखि लिएर सत्ता पक्षकै नेताहरूले पनि यो विषयको विरोध गरेका छन्। सरकारको सर्वत्र आलोचना भइरहेकै समयमा कुलमान घिसिङले पनि मुख खोलेका छन्। उनले आफूलाई हटाउने सरकारको निर्णय विरुद्ध आफू अदालत जाने तयारी गरेको बताएका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि कुलमानलाई हटाउने विषयमा दोहोरो भूमिका खेलेको आरोप लागेको छ। प्रचण्डले टीआरसीसँग कुलमानलाई साटेको आरोप उनीमाथि लागेको हो। टीआरसी टुङ्ग्याउने भन्दै हिजो प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको बीचमा छलफल भएको थियो। छलफल पश्चात टीआरसीका बाँकी कामहरू अगाडि बढाउने सहमति समेत भएको थियो। त्यसकै आधारमा प्रचण्डले कुलमानसँग टीआरसीलाई साटेको भन्ने आरोप प्रचण्डमाथि लागेको हो। यद्यपि प्रचण्डले भने कुलमानलाई हटाएको विषयमा विरोध जनाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उज्यालो नेपालका नायक कुलमान घिसिङलाई हटाएर सरकारले गल्ती गरेको र आफ्नो असली हैसियत देखाएको समेत प्रचण्डले भनेका छन्। आफू नेतृत्वको सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको र जनताको मनमनमा बस्न सफल हुने गरी कुलमान घिसिङ काम गर्न सफल भएको समेत प्रचण्डको भनाइ छ। कुलमानलाई पदबाट हटाउनका लागि ओली नेतृत्वको सरकारले विगत लामो समयदेखि नै विभिन्न बहाना खोज्दै आएको, बक्यौता रकम उठाउनुपर्छ भन्दा उनलाई स्पष्टीकरण सोधेको र अहिले आएर उनलाई हटाउने काम सरकारले गरेको यो निकै आपत्तिजनक भएको प्रचण्डको भनाइ छ। प्रचण्डले कुलमान घिसिङलाई हटाएको विषयमा विरोध जनाए पनि प्रचण्डमाथि दोहोरो चरित्र निभाएको आरोप लागेको छ। हिजो तीनजना नेताहरूको बीचमा कुलमानलाई हटाउने विषयमा प्रचण्ड आफैले पनि सहमति जनाएको हुन सक्ने आशंका गरिएको छ। नेकपा एमाले र नेपाली कांग्रेसले टीआरसी विधेयकमा तपाईलाई सघाउँछौँ, तपाई हामीलाई सघाउनुहोस् भनेपछि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने विषयमा प्रचण्डले पनि सहमति गरेको अनुमान गरिएको छ। यद्यपि यो विषयमा आधिकारिक जानकारी भने प्राप्त भएको छैन। नेकपा एमाले र नेपाली कांग्रेसका नेताहरूले सोही खालको अभिव्यक्ति दिइरहेका छन्। दर्शक महानुभावहरू, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले पनि कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको विषयमा विरोध जनाएका छन्। उनले फेसबुक लाइभमा आएर बत्तीहरू निभाउँदै मैनबत्ती बालेर अँध्यारोमा मौन बसेर सांकेतिक रूपमा सरकारको विरोध गरेका हुन्। कसलाई हटाउने कसलाई राख्ने भन्ने अन्तिम निर्णय त नागरिकहरूले गर्ने छन् भनेर पनि रविले क्याप्सनमा लेखेका छन्। कुलमानलाई हटाएको विषयमा प्रतिपक्ष र आम नागरिकहरू मात्रै होइन, सत्ता पक्षभित्रै पनि यतिबेला चरम असन्तुष्टि पैदा भएको छ। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पनि उक्त विषयमा आपत्ति जनाएका छन् र कुलमानलाई हटाउने ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयको विरोध जनाएका छन्। गगन थापाले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, आम नागरिकमा असन्तुष्टि बढिरहेको छ। त्यही असन्तुष्टिको तावामा स्वार्थको रोटी सेक्न उद्धत एउटा तबका त्यो असन्तुष्टिलाई सम्बोधन गर्दै आगो नै निभाइदिउँ भनेर हामी दिनरात नभनी।
मेहनत गर्ने, सरकार चाहिँ आफै असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गर्ने भन्दै उनले प्रश्न गरेका छन्। त्यसैगरी उनले अगाडि लेखेका छन्, हामीले यसो नगरौँ है भन्दा सुनेको जस्तो पनि गर्ने, तर निर्णय फेरि यस्तो गर्ने भन्दै उनले प्रश्न उठाएका छन्। मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नु पर्ने हो, तर विडम्बना त्यो भएन। निर्णय गलत छ, सरकार उल्टो बाटोमा हिँडेर सही गन्तव्यमा पुगिँदैन, गगन थापाले भनेका छन्। त्यसैगरी नेपाली कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै कुलमानलाई हटाएको विषयमा विरोध जनाएका छन्। कुलमानलाई हटाउने विषयमा नेपाली कांग्रेसको कुनै सहमति नभएको समेत महामन्त्री शर्माले बताएका छन्। केपी शर्मा ओलीको एकल निर्णय र ऊर्जा मन्त्री दीपक खड्काको जोडबलमा उनलाई हटाइएको समेत शर्माको भनाइ छ।